काठमाडौँको एउटा पुरानो कोठामा रमेश आफ्नो ल्यापटपमा केही लेखिरहेको थियो। साँझको 8 बजिसकेको थियो, तर बाहिरको वातावरण गाढा बाक्लो कुहिरोले ढाकिएको थियो। अचानक उसको मोबाइलमा अज्ञात नम्बरबाट फोन आयो। "तिमीलाई थाहा छ, तिम्रो जीवन अहिलेभन्दा धेरै खतरामा छ। सत्यको पछि नलाग, नत्र यो अन्तिम रात हुन सक्छ।" रमेशले फोन काट्न नपाउँदै फोन बन्द भइदियो। ऊ झस्कियो, तर ऊ पत्रकार थियो र डर मान्ने मान्छे होइन। केही समय अघि ऊ एउटा ठूलो घोटालाको अनुसन्धान गर्दै थियो, चिनियाँ माफिया र स्थानीय राजनेताबीचको अवैध व्यापारको। भोलिपल्ट रमेशले आफ्नो नजिकको साथी अनिललाई भेट्न गयो। अनिल भूतपूर्व प्रहरी अधिकृत थियो र उसलाई यस्तो रहस्यमय केसमा सघाउन सक्छ भन्ने रमेशलाई लाग्यो।